यो वेबसाइटको नाम तपाईले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, यही हो jobsireland.ie। तपाईले गुगलमा सर्च गर्नुभयो भने तपाईले फर्स्टमा नै पाउन सक्नुहुन्छ। त्यो वेबसाइटमा तपाईले क्लिक गर्ने बित्तिकै तपाई आइपुग्नुहुन्छ यो पेजमा। अब यहाँ आइसकेपछि मैले एकदमै भिडियोलाई छोटो बनाउने प्रयास गर्छु, किनभने लामो भिडियो हेर्नलाई गाह्रो पनि हुन्छ र कुनै पनि ठाउँमा स्किप नगरी हेर्नु होला, जसले तपाईलाई पछि एप्लाई गर्दाखेरि कुनै पनि किसिमको प्रब्लम आओस्। अब यहाँनिर डेरी फार्म तपाईले सर्च गर्न सक्नुहुन्छ, तपाईले देख्न सक्नुहुन्छ। मैले यहाँनिर डेरी फार्म भनेर सर्च गरेँ। डेरी फार्म, अब तपाईले आज हामीले एप्लाई गर्ने तरिकाको बारेमा, डेरी फार्मको बारेमा एप्लाई गर्ने कसरी भनेर यो भिडियो बनाइरहेका छौँ। अब यसरी डेरी फार्म लेखेर तपाईले यसमा गएर यहाँनिर सर्च गरिदिनुहोस्। ओके, यहाँ गएर सर्च गरेपछि तपाईले देख्न सक्नुहुन्छ आजको डेटमा, यो मैले भिडियो बनाइरहेको डेटमा चाहिँ 26वटा डेरी फार्म जबहरू चाहिँ यसमा रहेका छन्। अब तपाईले देख्न सक्नुहुन्छ dairy farm assistant, dairy farm assistant भनेर यहाँनिर 26वटा जब, यहाँनिर 1 2 3 पेजहरू रहेका छन्। तपाईलाई मेरो रिक्वेस्ट चाहिँ के हो भने एभ्री डे सबै काममा भनौँ न एक दिनको 5वटा जति फार्महरूमा चाहिँ एप्लाई गर्नुहोस्, ताकि तपाईँको एप्लिकेसन चाहिँ सक्सेस होस्। सो अब एप्लाई गर्ने तरिकाको बारेमा जानकारी लियौँ। यहाँबाट गएर तपाईँले यसरी एउटा न्यू ट्याबमा मैले ओपन गर्छु। यहाँ यसरी ओपन हुन्छ। यो ओपन भइसके पछाडि अब हामीले काम के के गर्नुपर्छ त यसमा आएर भन्ने कुराहरू यहाँ जब डिस्क्रिप्सनमा चाहिँ सबै दिएको छ है। यसमा गएर सर तपाईँले यसमा सबै हेर्न सक्नुहुन्छ। एक्सपिरियन्स लेभल के हुनुपर्छ भन्ने कुरा नि यहाँ राखेको छ। अनि क्यान्डिडेट रिक्वायरमेन्टमा चाहिँ इसेन्सियल छ, एटलिस्ट यसमा चाहिँ 2 वर्षको एक्सपिरियन्स भनेर मागेको छ है। कुनैले चाहिँ एक्सपिरियन्स माग्दैन, अब यसमा चाहिँ 2 वर्षको एक्सपिरियन्स माग्यो। अब यसमा चाहिँ तपाईसँग एक्सपिरियन्स छैन भने चाहिँ तपाईँले एप्लाई गर्न सक्नु हुँदैन। अनि त्यसपछि डिस्क्राइबरमा चाहिँ यो कुराहरू हुन पर्यो, म्यानुअल ह्यान्डलिङ हुन पर्यो, इन्सेन्टिभ टिम वर्क हुन पर्यो, एन्टरप्रेन्योरसिप स्किल चाहिँ म्यानुअल हुन पर्यो। अनि तपाईँको यसलाई चाहिँ ड्राइभिङ लाइसेन्स पनि मागेको छ है। अब त्यो पनि हेर्नुलाई तपाईँसँग यदि ड्राइभिङ लाइसेन्स छैन भने पनि तपाईँले यसमा एप्लाई नगर्नु होला, किनभने यसमा बी क्याटेगोरीको ड्राइभिङ लाइसेन्स मागेको हुन्छ। अर्कोमा फेरि ड्राइभिङ लाइसेन्स नमागेको हुन्छ, त्यसमा तपाईँले ड्राइभिङ लाइसेन्स छैन भने तपाईँले त्यसमा गएर फेरि एप्लाई गर्न सक्नुहुन्छ। म त्यो पनि देखाउँछु यो भिडियोमा। अब यहाँ आइसके पछाडि अब यसलाई एप्लाई गर्नलाई एकदमै सजिलो छ है, कुनै पनि तपाईँलाई यसमा कठिनाइ छैन। यसमा जस्ट एप्लाई गर्नलाई यहाँनिर एप्लाई नाउको अप्सनमा क्लिक गर्दा पनि भयो, अथवा तपाईँले चाहिँ यहाँनिर इमेल दिएको हुन्छ है, यो इमेललाई सर्ट तपाईँले यसरी कपी गरेर तपाईँले इमेलमा जानु होला। इमेलमा गइसके पछाडि यो इमेललाई पेस्ट गरिदिनुहोस्। त्यसपछि सब्जेक्ट आउँछ, सब्जेक्टमा चाहिँ फर डेरी फार्म जब भनेर लेख्न सक्नुहुन्छ। अनि युरोपास फर्मेटको सिभी र कभर लेटर। अब अर्कोमा पनि हेरौँ, जस्तै अब अर्को यो कम्पनीमा हेरौँ, यसमा पनि तपाईँले जब एप्लाई गर्न सक्नुभयो, सेम तरिका नै भयो। यसमा पनि तपाईँले इमेलको थ्रु चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यहाँनिर गएर क्लिक गरिदिएपछि तपाईँको यहाँनिर इमेल आउँछ। कसैले कोहीले चाहिँ कुनै कुनै कम्पनी यहाँनिर जब डिस्क्रिप्सनमा इमेल दिएका हुन्छन् भने कसैलाई चाहिँ यहाँनिर एप्लाई now अप्सनमा क्लिक गरेपछि यहाँनिर इमेल आउँछ। त्यही इमेलमा अघि मैले भने जस्तै नै तपाईँले एप्लाई गर्ने हो। अब कस्तो जबमा चाहिँ हामीले एप्लाई गर्न सकिँदैन त नेपालबाट? अब यिनीहरूमा त हामीले एप्लाई गर्न सकियो यिनीहरूमा भने, जस्तै कस्तोमा सकिँदैन भने तपाईँले यहाँनिर सर्च गर्दै जानु होला। एप्लाई गर्दै जाँदाखेरि चाहिँ अब मानौ यो जबमा जाउँ, यो जबमा गइसकेपछि तपाईँले यसमा गएर क्लिक गरिदिनुहोस्। हो, यहाँनिर यो जबमा चाहिँ हामीले एप्लाई गर्न नेपालबाट चाहिँ लिँदैन, किनभने गोआइबिओ एकाउन्ट बनाउनु पर्ने हुन्छ। गोआइबिओ एकाउन्ट बनाउनलाई चाहिँ हामीले यहाँबाट चाहिँ अलिकति लफडा हुन्छ, बनाउन गाह्रो हुन्छ। र त्यसो कारणले यो खोज जहाँनिर तपाईँले एप्लाई गर्दाखेरि चाहिँ जस्तै तपाईँको यो डेरी फार्म वर्करको लागि भनेको छ, यसमा गएर तपाईँले यसमा एप्लाई गर्नुहुन्छ। यहाँनिर my जिओभी आइडी भन्ने हुन्छ है। यस्तो आएकोमा चाहिँ continue with my GOV ID, यदि तपाईँसँग जिओभी आइडी कसैले बनाइदिन्छ अथवा तपाईँसँग छ भने चाहिँ एप्लाई गर्न सक्नुभयो। यदि छैन भने चाहिँ यस्तो ठाउँमा चाहिँ तपाईँले यसलाई स्किप गर्न सक्नुहुन्छ र तपाईँले फेरि अर्को जुन जहाँ यो जिओभी आइडी माग्दैन त्यहीँबाट चाहिँ फेरि तपाईँले गएर अघि मैले भने जस्तै नै एप्लाई गर्न सक्नुहुन्छ।